जङ्गल सर, जङ्गल सर, यता यता, होइन होइन, लुक्नु भएन क्या, त्यहाँ हाजिर छ क्या, तपाईँ त्यत्तिकै चिन्छ यार।
हजुर। है श्रमदान सुरु भयो हाम्रो गोकर्णतिर। पुरै झार उकाउँदो छ, झार फाट्नु पर्ने। फुच्चेहरू त पार्क हेर्नु श्रमदान। एउटा वडा रहेछ छैन यहाँदेखि भिट्टा म माथि हेर्नु छ। है साथीहरू, हाम्रो चाहिँ आज श्रमदान हुँदैछ।
यो रोपेको हो, यो
आयो पानी यार।
ठिक ठिक ठिक
ठिक ठिक ठिक। श्रमदान
चावा हो।
टन्नै रहेछ मान्छे, अघि त कोही देखिँदैन थियो। पुग्यो पुग्यो सर, भयो। अँ हामी राई हो।
तपाईँ लिम्बू हो? राई हो।
हजुर।
अनि वा भन्नुभयो नि।
वा
खोटाङ रिक्तेल हो।
उतै वारिपारी।
ए तपाईँ पनि चामलिङ?
हजुर, चामलिङ। हजुर,
के चामलिङ भन्नु हो?
चामलिङ राई हो।
तामलिङ कि चामलिङ?
चामलिङ।
ल त चामलिङ पनि हुन्छ नि। के पाछा चाहिँ राणाहरू त होइन नि?
पाँच सात हुनुभयो? होइन होइन, पर्ने काम हुँदैछ। हुन्छ, पानी छ।
भोटमा चामलिङ छ र
पाक्रुजे पाक्रुजे।
है।
ऊ त्यो हँसिया बोकेर आउनु त तपाईँ। ऊ त्यहाँ भएको हँसिया लिएर आउनु त। कसको हो? एकछिन चलाउँ भाइ। तपाईँ जस्तो टी सर्ट एउटाले मात्रै लाउनु भएको छ।
जय श्रमदान।
ज्ञान हो पानी।
ल ल, कृपा कृपा।
के को तार रहेछ यो? एकछिनै दाबेको तार के को लागि रहेछ यो? के भागा सिमेन्ट हौ कि? ए डेटिङ बस्ने रहेछ यो
सेपरेट
पल्टाउै पल्टाउै लो।
एकदम लो। ओहो पुरा यता
500को म्याट ल्यायो बस्दो रहेछ। डेटिङ स्टोर बनाएर यहाँ एटेरीमा गयो साथीहरूको डेटिङ। स्विमिङ खेल्ने ठाउँ पनि पठाङ पठाङ स्विमिङ खेल्न जानुपर्छ एक दिन हो दादे।
सिस्नेरी जाउँ न।
सिस्नेरी खै मिलेन, यसरी जाउँ न, आफ्नो जान चार पाँचजना।
अँ
आसे गयो ल सुनसेती उचिना नुवाकोट छैन, नुवाकोट टाढा भन्ने के कहाँ त गोटा फेरि डेटिङ बस्ने ठाउँ है यहाँ नो डेटिङ।
डेटिङ बस्ने ठाउँ रहेछ,
तारले पो भएन त यहाँ। हो र।
डेटिङ बस्ने ठाउँ रहेछ।
सो
पुग्यो पुग्यो, भयो भयो, धेर भयो।
पुग्यो होइन?
माथि पानी लग्यो, माथि हाल्छौँ।
यहाँ पानी छ।
बिरुवा त टन्न रहेछ त है।
यो बिरुवा पोहोर परार रोपेको यत्रो।
अँ
तपाईँलाई आइडिया रहेछ नि त यो त।
आइडिया बिना केही चल्दैन नि।
होइन, यो बिरुवा चाहिँ भाँचिन्छ कि भनेर शङ्का चाहिँ थियो। ए यो पनि काट्नै पर्ने होला होइन?
म आउँदाखेरि त यहाँ पछि छैन।
अघि उता भन्दा यसरी टाढ पारेको भए पनि हुँदो रहेछ नि, बाटो पारिसक्नु।
अब गर्ने मिलेर सबै।
यो फाड्ने भनेको साथीहरूले अझै पनि कुरो बुझेन क्या। माथिबाट फाडेको भए एकदम सजिलो हुन्छ क्या, उँधो पल्टाउँदै फ्याँक्दै गऱ्यो भने सजिलो हुन्छ।
यो काँडा अड्किन्छ अड्किन्छ, दरा के भयो जस्तो भनौँ
होइन, पल्टाउँदै फ्याँक्दै गऱ्यो भने सजिलो हुन्छ क्या, डबल तान्नु पर्दैन।
आधा त्यसरी काराएर फेरि त्यो धेरै राख्नु जाँदो रहेछ फेरि।
बहिनी कहाँबाट आउनु?
म यहाँ
ए
यो धन्कुलाको राई कामलिङ
होइन।